नमस्ते मेरो प्यारो साथीहरू, मेरो आफन्तहरू। आज मैले हजुरहरूलाई यो दुईटा पुरानो मिठो हाम्रो दार्जिलिङको यस्तो सम्झना देखाइरहेको छु, जसको धरोहरको कथा चाहिँ केवल दार्जिलिङ पहाडमा मात्र नभएर, भारतमा मात्र नभएर विश्वको लागि यो एउटा अद्वितीय छ, जसलाई हामीले कहिले पनि नकार्न सक्दैनौँ, कहिले पनि भुल्न सक्दैनौँ। यो हो हाम्रो दार्जिलिङ हिमालयन रेलवे, जसलाई DHR पनि भनिन्छ अनि सबैजनाले माया गरेर बोलाउँदा टोय ट्रेन पनि भन्छ है। हाम्रो अगाडि यो देखिएको पुरानो फोटोहरू जब बेलायती शासनकालमा चाहिँ अङ्ग्रेजहरूले, ब्रिटिसहरूले खिचेको हो। अनि यो माथिल्लोपट्टि देख्न सक्नुहुन्छ तपाईँले, यो ठाउँ हेरेर चिन्नु पनि भयो होला है। राम्रोसँगले हेर्नुहोस्, यो सबैले चिन्नुहुन्छ। यो हाम्रो घुम रेलवे स्टेसनको फ्रन्ट साइडबाट खिचेको भनौँ, जहाँबाट हामी दार्जिलिङबाट जाँदाखेरि फ्रन्ट साइड पर्छ, त्यस साइडबाट खिचेको हो। अनि यहाँनिर हेर्नुहोस् तपाईँहरूले, साइडमा जो हल्का सिँढी जस्तो देखिरहेछ, अहिले यो ठाउँमा चाहिँ माथिल्लोपट्टि म्युजियम बनाएको छ है। अनि त्यहाँ धेरै फोटोहरू छ। अनि यो तपाईँहरूले जुन यो फोटो देख्नुहुँदैछ, यो फोटो पनि मैले यहीँ म्युजियममा खिचेको हो, आजभन्दा 5 दिन अगाडि है। अनि तल्लोपट्टिको फोटो हेर्नुहोस्, यो तल्लोपट्टिको फोटो चाहिँ घुमकै हो, तर यो हो जब हामी सिलगढीबाट दार्जिलिङपट्टि आउँदाखेरि खिचिएको फ्रन्ट साइडको फोटो भनौँ है। अगाडिपट्टि जो अघि हामीले देखिएको थियो यो माथिल्लोपट्टिको, यो चाहिँ हो दार्जिलिङबाट जाँदाखेरि सिलगढी जाँदा अगाडि पर्छ। अनि त्यस समयमा यो चाहिँ ब्याक साइड पर्छ है, तपाईँले चिन्नु पनि भयो होला। अनि सिलगढीबाट आउँदाखेरि चाहिँ यो चाहिँ फ्रन्ट साइड पर्छ, दुईपट्टिबाट देखाइएको छ। त्यस समयको यति नै मायालाग्दो अनि मिठो सम्झना छ साथीहरू। यो दुईटा फोटोलाई हेर्नुहोस् तपाईँहरूले है। तपाईँहरूले यसो फोटो हेरेर पनि त्यस्तो अनुभव भइसक्यो होला, किनभने हाम्रो यो पहाडमा यस्तो पुरानो पुरानो चिजहरू धेरै छ। मैले हिजो एउटा फोटोमा मेन्सन पनि गरेको थिएँ, यो जो घुमको म्युजियम छ, त्यो म्युजियममा हामीले पनि अलिक गएर हेर्नुपर्छ भनेर अलिकति मैले तपाईँहरूलाई बताएको पनि थिएँ है। तपाईँले जुन यो फोटो तल्लोपट्टि देखिराख्नु भएको छ, यसलाई चाहिँ खिच्दाखेरि त्यस समयमा धेरै मानिसहरूले काम गरिरहेका थिएछ। हाम्रा जो पुर्खाहरू भनौँ है, कसैले हातमा झोला बोकेर अनि यसरी उभिराखेको छ, अनि कसैले फेरि त्यहाँ साइडमा हेर्नुहोस् गोरु गाडीहरू पनि देखिरहेछ, सडकको किनारमा उभिएका मानिसहरू, सबै यो दृश्यलाई अझै जति पनि यो वरिपरिको माहौल छ, यो माहौलले हाम्रो यो पुर्खाको फोटोहरूले, घोडागाडीले हाम्रो यो फोटोलाई अझै ऐतिहासिक बनाउँछ साथीहरू। यस रेलवेलाई चाहिँ सन् 1999मा, हजुरहरूले सुन्नुभएको थियो कि थिएन, 1999मा चाहिँ युनेस्को वर्ल्ड हेरिटेज साइट भनेर यसको दर्जा पनि दिएको थियो। अनि 1881मा सुरु गरिएको यो रेलको जो सेवा छ, यो चाहिँ 610 मिटर उचाइदेखि सुरु भएर चाहिँ 2258 मिटर उचाइसम्म पुग्छ। जब तलबाट सुरु हुन्छ अनि दार्जिलिङ आइपुग्दाखेरि चाहिँ यसको हाइट बढ्दै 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 गएर 2258 मिटर उचाइमा पुग्छ। यसमा तलमाथि केही गल्ती भएको छ भने माफी चाहन्छु है। अनि यसको कारणले नै यसलाई टोय ट्रेन भनेर पनि भनिन्छ भनेको छ है। किनभने हामीले यस्तो निक नेमहरू चाहिँ कसरी बस्यो भनेर पनि थाहा हुनु जरुरी छ। अनि बेलायतका इन्जिनियरहरूले चाहिँ बनाएको यो रेल लाइन खास गरी चाहिँ हाम्रो यो जति पनि पहाडमा चियाको खेतीपाती हुन्थ्यो पहिला, त्यो चियाको खेतीपातीको व्यापारको लागि बनाइएको थियो। खास गरी हाम्रो यो DHR चाहिँ टी गार्डनको जति पनि पत्तीहरू निक्लिन्थ्यो है, त्यसको लागि बनाइएको थियो। तर अहिले फिलहाल चाहिँ यसलाई चाहिँ पर्यटकहरूलाई घुमाउने है अनि आम जनताको लागि बनाइएको छ अहिले चाहिँ। तर पुरानो समयमा खास गरी चाहिँ यो चाहिँ चायपत्तीको उद्योगको लागि बनाइएको थियो है। आज पनि दार्जिलिङ आएका कुनै पनि मानिसहरू या टुरिस्टहरू भनौँ, टोय ट्रेन नचढिकन फर्कदैन। यो हामीले देखिरहेका छौँ है, धेरै टुरिस्टहरू चढिराखेका हुन्छ। यो केवल यात्रा मात्र होइन साथीहरू, यो त हाम्रो संस्कार, इतिहास र एउटा गर्वको प्रतीक हो। यसलाई हामीले सँगाल्नु, सम्हाल्नु एकदमै जरुरी छ।
यदि तपाईँलाई यो मेरो जानकारी मन पर्यो भने है, कृपया लाइक गर्नुहोस् अनि सेयर गर्नुहोला। अनि हाम्रा जति पनि वरिपरिका पुरानो ठाउँहरूलाई अझै मिलेर अगाडि बढाउनु हो भने मेरो च्यानललाई सब्सक्राइब पनि गर्नुहोला, किनभने म चाहिँ हरेक दिन यस्ता पुरानो सम्झनाहरू अपलोड गर्ने गर्छु युट्युब अनि फेसबुकमा है। सबैजनालाई रिक्वेस्ट छ, जसले पनि हेर्नुहुन्छ मेरो च्यानललाई सब्सक्राइब नगरिकन लिभ नगर्नुहोला, नजानुहोला है। ल हुन्छ, फेरि अर्को भिडियोमा भेटौँ। सबैजनालाई धेरै धेरै धन्यवाद।